नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। प्रधानमन्त्री नरेन्द्र मोदीको भिजिट भोलि रहेको छ र एकदमै स्ट्रिक्ट प्रकारले जुन चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने कामहरू सुरु भइसकेको छ। आज मात्र यो ड्राई रन पनि हामीले भएको देख्यौँ। एकदमै स्ट्रिक्ट प्रकारले भोलि कस्तो प्रकारले कति टाइममा नरेन्द्र मोदीलाई पाल्जोर स्टेडियमसम्म ल्याएर फेरि उहाँको फिर्ता हुने जुन सिचुएसनहरू आजदेखि नै यो सुरु भइसकेको छ। र कतिपय जुन चाहिँ एकदमै स्ट्रिक्ट योपालिको जुन भिजिट छ प्राइम मिनिस्टरको, एकदमै strict law and order maintain गरिएको छ। इभन कतिपय मिडियाहरूलाई पनि खुल्ला रूपमा जुन योभन्दा अगाडि हामीले कभर गरेका थियौँ त्यस प्रकारको कभर गर्न नपाइने एउटा स्थिति सिर्जना गरेको छ। एकदमै स्ट्रिक्ट प्रकारले ल एन्ड अर्डर मेन्टेन गरेको छ। र अहिले हामीसँग सिनियर एसपी हुनुहुन्छ तेञ्जिङ लोडे। र के भिन्नता छ, किनभने योपालि थर्ड भिजिट छ प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भिजिट, योपालिको कस्तो सिचुएसन छ? एकदमै स्ट्रिक्ट प्रकारले इभन हामी मिडियालाई पनि त्यति साह्रो एसेस हामीले नपाइरहेको एउटा स्थिति छ। के भन्न चाहनुहुन्छ योपालिको जुन प्राइम मिनिस्टरको भिजिटलाई लिएर ल एन्ड अर्डरको स्थिति?
Thank you कविताज्यू। So first of all तपाईँलाई भन्न चाहन्छु कि जुन चाहिँ हाम्रो अनरेबल प्राइम मिनिस्टर नरेन्द्र मोदीजी आउनुहुँदैछ सिक्किममा है, सो उहाँको जति पनि सेक्युरिटी प्रोटोकल हुन्छ त्यो चाहिँ डिफाइन हुन्छ because उहाँ चाहिँ एउटा एसपिजी प्रोटेक्टिभ भन्छ है। सो एसपिजी प्रोटेक्टिभको अनरेबल प्राइम मिनिस्टरको चाहिँ स्पेसिफिक एउटा एन्टायर बुकै हुन्छ विथ रिगार्ड टु सेक्युरिटी। त्यो चाहिँ ब्लू बुक भन्छ होइन। त्यो ब्लू बुक चाहिँ it is issued by name to officers and that is a secret document जसले चाहिँ डिफाइन गर्छ कि प्राइम मिनिस्टरको सेक्युरिटी कभरमा के के इम्पोर्टेन्ट कुराहरू छ भनेर है।
okay ओके
सो त्यसले गर्दाखेरि जुन चाहिँ एसपिजी छ, स्पेसल प्रोटेक्सन ग्रुप, उहाँहरू 2 दिन भइसक्यो आएको है। सो उनीहरूले पहिला हामीसँग एएसएल भन्छ, एडभान्स सेक्युरिटी लाइजनिङ भन्छ। सो त्यसमा चाहिँ complete security starting from when the honourable prime minister बागडोगरामा land गरिसकेर त्यहाँदेखि लिभिङ हेलिप्याड, लिभिङ हेलिप्याडदेखि चाहिँ रुट पाल्जोर स्टेडियम आउनुहुन्छ। पाल्जोर स्टेडियम आइसकेर भेन्यूमा कति टाइम स्पेन्ड गर्नुहुन्छ, उहाँको जुन चाहिँ रोस्ट्रम स्टेज छ त्यो कुन डाइमेन्सनको हुनुपर्छ, त्यो रोस्ट्रमदेखि कुन कुन सेक्युरिटी फिचर्सहरू इम्पोर्टेन्ट हुन्छ, त्यो एन्टायर थिङको एउटा एडभान्स सेक्युरिटी लाइजनिङ हुन्छ है। त्यसको मतलब चाहिँ as organising agency, अब सिक्किम गभर्मेन्ट अफ सिक्किमले अर्गनाइज गर्दैछ, उहाँहरूले एउटा अर्गनाइज गर्ने तरिका बनाएको हुन्छ।
ओके
एसपिजी आएर चाहिँ उहाँहरूले भन्छ सेक्युरिटीको लागि चाहिँ यो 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 इम्पोर्टेन्ट हो, certain things have to be change, certain things have to be cancel होइन, क्यान्सल हुनुपर्छ। सो त्यही तरिकाले चाहिँ एसपिजीको चाहिँ एउटा लिडमा चाहिँ किन उहाँको चाहिँ most important aspect is the security of the honourable prime minister.
Okay.
So जति पनि यो हुन्छ नि स्टार्टिङ फ्रम the भेन्यूदेखि लिएर जति हाम्रो ल एन्ड अर्डर अरेन्जमेन्ट हुन्छ, सेक्युरिटी अरेन्जमेन्ट, त्यो सब is defined by the blue book, which जुन चाहिँ एसपिजी आइसकेर हामीसँग मिटिङ हुँदाखेरि चाहिँ यो तरिकाले प्राइम मिनिस्टरको चाहिँ एउटा रोबस्ट सेक्युरिटी मेकानिजम डेभलप हुन्छ। र भोलिको कुरा गर्नु पर्दाखेरि चाहिँ अनरेबल प्राइम मिनिस्टरको अराइभल चाहिँ चेन्ज भएको छ, it is प्रिपोन्ड होइन। अब 9:45मा ल्यान्ड गर्नुहुन्छ लिभिङ हेलिप्याडमा।
योभन्दा अगाडि चाहिँ कति बजी भनेको थियो? 10?
योभन्दा अगाडि चाहिँ एक्चुअल टाइमिङ चाहिँ यसको अगाडि चाहिँ उहाँको arrival was 10:45 at Libing helipad.
Okay
Paljor stadium चाहिँ 11 बजी आइपुग्नु हुनेवाला थियो।
ओके
तर अब किन वेदरले गर्दाखेरि उहाँहरूले चाहिँ सिक्किमलाई प्रायोरिटाइज गरेर अगाडि नै आउँछु, सो that त्यो विन्डो पाओस्, अगर वेदर बिग्रियो भने पनि अलिकति टाइम पाओस् भनेर। सो एज अफ now चाहिँ 9:45मा यहाँ ल्यान्ड हुनुहुन्छ, 10 बजी आइपुग्नुहुन्छ है।
ओके,
सो त्यसले गर्दा जति पनि ब्याकवर्ड अरेन्जमेन्ट हुन्छ, जेनरल पब्लिक अफिसर जति पनि पब्लिकहरू इन्भाइटिजहरू आउनुहुन्छ, उहाँहरू चाहिँ बाई 8 AM चाहिँ पाल्जोर स्टेडियमभित्र आइसकेको हुनु पऱ्यो।
पसिसकेको हुनु पर्यो।
हजुर, बिट्विन 8 फ्रम 8 AM चाहिँ हामीले ग्रिन करिडोर जुन चाहिँ भन्छ त्यसमा चाहिँ डिफाइन गरेको छ, ग्रिन करिडोर सेटअप गर्नुपर्छ।
ओके,
त्यसको मतलब लिभिङ हेलिप्याडदेखि लिएर पाल्जोर स्टेडियमसम्म चाहिँ क्लियर रोड हुनु पऱ्यो होइन, without any vehicles along the route, without any people crossing the road. So त्यो एस्टाब्लिस गर्नुपर्ने हुन्छ। सो 8देखि लिएर 9 बजीसम्म जुन चाहिँ विन्डो छ त्यति बेला जो पब्लिक आइपुगेको हुँदैन उहाँहरूको लागि चाहिँ हामीले लोकली बसेस अरेन्ज गरेको छ, जुन चाहिँ आम्दो गोलाइदेखि लिएर तपाईँको गन्जु लामा द्वारको अलिकति मुनि गुरुद्वारा छ त्यहाँसम्म 25वटा बस हुन्छ। त्यो बसमा चढेर तपाईँहरू हस्पिटल डाँडासम्म आउनु सक्नुहुन्छ, त्यहाँबाट चाहिँ तल पाल्जोर स्टेडियम आउनु सक्नुहुन्छ हिँडेर,
त्यो 9 बजीसम्म त्यो पिरियडमा मात्रै अरू गाडी चाहिँ एलाउ छैन, त्यो बस मात्रै?
अलाउ छैन।
बस।
त्यो एकखेप 8 बजी हामीले ग्रिन corridor setup गरिसकेपछि चाहिँ जेनरल पब्लिक जो टाढोबाट आउनुहुन्छ उहाँहरू अगर मिस आउट भयो भने चाहिँ त्यो बसले चाहिँ 8देखि 9 चाहिँ यो करिडोरमा हिँड्नु पाउँछ है।
Okay,
त्यो only those buses plus couple of vehicles जो चाहिँ अरेन्जमेन्टमा हुन्छ नि, स्पेसल पास दिएको हुन्छ उहाँको लागि, लास्ट मिनट अरेन्जमेन्टको लागि हिँड्ने, त्यो मात्रै हिँड्नु अलाउड हुन्छ।
only that bus.
ओके, विशेष गरी जस्तै हामी अरू राज्यहरूमा देख्छौँ है, हिजो र अस्ति मात्रै नरेन्द्र मोदीले गुजरातमा गएर उहाँले भिजिट गरिरहनु भएको थियो र अब एउटा एक्सपेक्टेसन पनि राखेको छ र एउटा वेलकमिङको जुन 21 कम्युनिटिजको वेलकमिङको जुन सिस्टम बनाएको छ, नरेन्द्र मोदी चाहिँ गाडीबाट बाहिर निक्लेर जुन अरू स्टेटतिर welcome गरिन्छ, हाम्रोमा त्यो हुन्छ या उहाँ टोटली गाडीभित्र एकदम फुल सेक्युरिटीमा आउनुहुन्छ कि त्यस्तो खालको एक्सपेक्टेसन राख्न सकिन्छ यहाँनिर, या त्यस्तो सिचुएसन छ छैन, ओपनली हात वेभ गरेर उहाँले यहाँको मानिसहरूलाई वेभ गर्नु सक्ने स्थितिहरू केही छ त्यस्तो?
जुन चाहिँ अनरेबल प्राइम मिनिस्टरको कारकेड हुन्छ, कारकेडमा सेक्युरिटी बक्स जति कारकेड छ एन्टायर रेस्पोन्सिबिलिटी एसपिजीकै हुन्छ है।
ओके,
सो गाडी पनि जुन चाहिँ बुलेट प्रुफ गाडी हुन्छ त्यो पनि बिडी गाडी भन्छ, बम, त्यो गाडी पनि अलरेडी एसपिजीले नै ल्याउँछ है।
ओके,
So the category of vehicle, कस्तो खाले गाडी, के गाडी, त्यसमा स्टेट गभर्मेन्टको केही से हुँदैन।
रोल हुँदैन। ओके,
सो उनीहरूले अलरेडी गाडी ल्याइसकेको छ, ड्राइभरमा त्यो युज पनि भइसकेको छ है। सो त्यसले गर्दाखेरि भिजिबिलिटी यस, because Ganju लामाद्वारदेखि लिएर हाम्रो यहाँ हस्पिटल पाल्जोर स्टेडियमसम्म 21 कम्युनिटिजको मान्छेहरू पनि आफ्नो वेशभूषामा welcome गर्नु बस्नु भएको छ। पुलिसले उहाँहरूलाई फेसिलिटेट गर्दैछ, त्यो उहाँहरूले देखाउनु पाओस् होइन, पिएम साहबले देख्नु पाओस्।
ओके,
तर सेम टाइममा हामीले सेक्युरिटी पनि याद गर्नुपर्छ, कुनै पनि मान्छे चाहिँ त्यहाँबाट निक्लेर नआओस्। यस्तो अब सबैले वेलकमिङ गरिरहेको छ, एकजना मात्रै मान्छे जसलाई चाहिँ आफ्नो खुन्नस उसले नै बाहिर यस्तो एम्बारेसिङ सिचुएसन गरिदियो भने प्रब्लम हुन्छ। सो एउटा त फिजिकल थ्रेटको पनि हुन्छ, सेकेन्ड is एउटा इमेजको थ्रेटको पनि हुन्छ है। सो त्यसले गर्दाखेरि हाम्रो अरेन्जमेन्ट यसको लागि केटर गर्छ होइन। जति पनि रुट लाइनमा बसेको हुन्छ, कोही पनि जवान चाहिँ पिएम साहबको कारकेटपट्टि फर्केर हेर्दैन। उहाँको अब्जेक्टिभ चाहिँ हो जो पनि पब्लिक बसेको छ welcome गर्नु होइन, फुटपाथमा बसेको छ, कुनै स्पेसिफिक यस्तो जग्गामा बसेको छ, उहाँहरूले चाहिँ welcome गर्नु पाओस्। तर कसैले पनि त्यो कारकेटको त्यो जुन चाहिँ ग्रिन करिडोरमा चाहिँ कोही पनि आउनु नपाओस् भनेर। त्यही तरिकाले त्यो बाटोमा रुफटप भयो, जति पनि खिड्कीहरू सबै बन्द गर्नुपर्ने हुन्छ, because यो चाहिँ सेक्युरिटी ड्रिल नै हुन्छ।
ओके। आज जुन हामीले देख्यौँ है, यो जुन आज ड्राई रन भयो र एकदमै मुभमेन्ट पब्लिकहरूलाई ड्युरिङ that period चाहिँ एकदम हल्लिनु पनि नदिने भनेर त्यहाँ म पनि त्यो सिचुएसनमा त्यहाँ परेको थिएँ र मुभमेन्ट गर्नु पाउँदैन, जहाँ उभिएको छ त्यहीँ नै पब्लिकहरू उभिनु पऱ्यो ड्युरिङ that period. के भन्नु चाहनुहुन्छ?
यो चाहिँ यस्तो अब तपाईँले बुझ्नु पऱ्यो कि जब अनरेबल प्राइम मिनिस्टर मुभ गर्नुहुन्छ, लिभिङ हेलिप्याडदेखि पाल्जोर स्टेडियममा आउनु 10 मिनट लाग्छ। सो 10 मिनटमा के हुन्छ भने जब हाम्रो जवान्सहरू फिल्डमा हुन्छ, उसले चाहिँ एन्स्योर गर्नु पऱ्यो कोही पनि रोडभित्र क्रस नगरोस् भनेर। तपाईँले मान्छे मुभमेन्ट अलाउ गर्यो भने त्यसमा चुक हुनसक्ला। त्यसले गर्दाखेरि सबै जो पनि ड्युटीमा डिप्लोइड छ उहाँले चाहिँ पब्लिकलाई भन्छ, रिक्वेस्ट गर्छ, तपाईँहरू एकछिन उभिदिनुहोस्, प्राइम मिनिस्टरको गाडी पास भइहालोस्, त्यहाँदेखि तपाईँहरू आफ्नो जग्गा हिँड्दा हुन्छ भनेर। सो त्यो तरिकाले, किनभने तपाईँले बुझ्नु पऱ्यो सेक्युरिटी ड्रिल गर्दाखेरि चाहिँ विदाउट पब्लिकको कोअपरेसन छैन भने हाम्रो ल इन्फोर्समेन्ट एजेन्सीलाई पुरा साह्रो पर्छ होइन इन्फोर्स गर्नु।
स्कुलहरू पनि छुट्टी चाहिँ हुनुहुन्छ, तपाईँले अघि कन्फरेन्समा पनि जानकारी गरिसक्नु भएको छ। विदिन कहाँदेखि कहाँसम्मको स्कुलहरू छुट्टी छ, मिन्स कस्तो प्रकारले, किनभने स्कुल मुभमेन्ट भयो भने
Within the so as of now चाहिँ रानीपुलदिनमा जति पनि स्कुल छ गान्तोकमा, स्कुल अफिसेस सबै बन्द छ भनेर हिजो नै अर्डर आइसकेको छ।
हजुर।
So that is what it is.
Okay, and last कसरी कन्क्लुड गर्न चाहनुहुन्छ, how to cooperate पिपलले कसरी यो जुन चाहिँ, किनभने यो थर्ड भिजिट हो प्राइम मिनिस्टरको, एउटा ठुलो इभेन्ट हो स्टेट अफ सिक्किमको निम्ति एज अ सेक्युरिटी एङ्गलबाट, at last what you want to say to the people of Sikkim?
I think म जेनरल पब्लिकलाई त्यही भन्न चाहन्छु कि हाम्रो सिक्किम स्टेटको 50th स्टेटहुडको ठुलो प्रोग्राम हो, जहाँनिर चाहिँ अनरेबल प्राइम मिनिस्टर पनि आउनु हुँदैछ है। सो हामीले सिक्किमको बेस्ट फुट फरवर्ड राख्दैछौँ 21 कम्युनिटिजको वेशभूषामा होइन, नानीहरूले जति पाल्जोरमा डिस्प्ले गर्दैछ, जेनरल पब्लिकले जे पनि सिएम साहबको, सरी पिएम साहबको भाषण सुन्नु आउनु हुँदैछ। So all things are there. So at the end of the day हाम्रो काम हो यो फङ्सन स्मुथली जाओस्, पिएमको सेक्युरिटी is प्यारामाउन्ट, त्यो हामीले गर्नु सक्नु पर्यो, गर्छौँ। सेकेन्डली जेनरल पब्लिकलाई पनि जो चाहिँ यो प्रोग्राममा आउनु चाहनुहुन्छ उहाँहरूलाई पनि सेफली प्रोग्राममा ल्याउनु, यहाँबाट निकाल्नु, त्यो सबै हाम्रो जिम्मेवारी हो है। सो तपाईँले कोअपरेसन गर्नुभयो भने यो प्रोग्राम एकदमै सक्सेसफुल भएर जानेछ। म यति भन्दै वान्स अगेन कम्प्लिट सबैजनालाई म सिक्किमको 50th स्टेटहुडको वान्स अगेन शुभकामना र बधाई दिन चाहन्छु।
Thank you so much, thank you.
Thank you.
विशेष गरी एकदमै सेक्युरिटीलाई लिएर एकदमै कडा तरिकाले काम भइरहेको छ र स्टेट गभर्मेन्टबाट भरपुर यो जुन चाहिँ 58th years of स्टेटहुडको सेलिब्रेसनमा प्राइम मिनिस्टरको जुन भिजिट छ यसलाई सक्सेस बनाउनको निम्ति भरपुर कोसिस भइरहेको छ र सबैले सबैको तर्फबाट आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी निभाइरहेका छन् र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।